चुनाव महँगो बन्दै गायिका ज्योति मगरलाई। चुनाव अघि नेकपा एमालेको पक्षमा खुलेर भोट माग्दा चर्चित गायिका ज्योति मगरलाई महँगो पर्दैछ। चैत 4 गते दाङको घोराईमा हुने कार्यक्रमका लागि उनले निम्ता दिँदा दर्शकले भने कडा विरोध गरेका छन्। पार्टीको झोला बोकेपछि कलाकार रहेनौ भन्दै आफ्नै गृह प्रदेशमा उनलाई बहिष्कार गर्ने अभियान चलेको छ। राजनीतिक समर्थनले निम्त्याएको यो आक्रोशले उनको साङ्गीतिक करियरमै पूर्णविराम लगाउने त होइन भन्दै उनका केही समर्थकले चिन्ता व्यक्त गरेका छन्। चुनाव अघि झापामा नै गएर बालेन रविको विरोध गर्दै केपी शर्मा ओलीको पक्षमा खुलेर नै उभिएकी थिइन् ज्योति मगर। अहिले उनलाई चुनाव अगाडि उनले दिएका अभिव्यक्ति तथा केपी शर्मा ओली लगायतका एमालेलाई खुलेर गरेको जुन समर्थन छ त्यो भारी पर्ने देखिएको छ। उनले आफ्नो गृह प्रदेशमा नै बहिष्कारको अभियान चलाइरहेको अवस्थामा अन्य कार्यक्रमका आयोजकहरू पनि उनलाई निम्ता गर्न, उनलाई कार्यक्रममा बोलाउनका लागि हिचकिचाइरहेको खबर आएको छ। एउटा कलाकार भएर कुनै पनि पार्टी नेताको सपोर्ट गर्नु गलत होइन, तर उनले जुन किसिमले अभिव्यक्ति दिइन्, जुन किसिमले केपी शर्मा ओलीको पक्षमा बोलिन् र बालेन र रविलाई तल्लो स्तरको ठानिन्, त्यसले पक्कै पनि उनको करियरमा केही न केही असर भने पर्ने पक्का देखिएको छ।